नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई अलि डिफ्रेन्ट टाइपको योगा भिडियो लिने जमर्को गरेको छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा लिन सक्नुहुनेछ। यो भिडियो मैले लामो नगरिकन भेरी थोरै सटिकमा चाहिँ मैले भन्नेछु। आज योगा फर भेरिकोज भेन भन्ने छ। अब भेरिकोज भेन भनेको चाहिँ हाम्रो स्पेसल्ली मुटुबाट चाहिँ ब्लडहरू चाहिँ बडीमा शुद्ध रगतहरू चाहिँ बडी पार्टहरूमा जाने र फेरि अशुद्ध रगतहरू फेरि फर्केर चाहिँ मुटुमा अथवा आउने प्रक्रिया हुन्छ। त्यसमा चाहिँ आर्टरी र भेनले काम गरिरहेका हुन्छन्। स्पेसली फर्किने काम चाहिँ भेनहरूले गराइरहेको हुन्छ। ती भेनहरू चाहिँ स्पेसल्ली कोही लेगमा, एङ्कलमा, कोही कोही मुटुका भित्र पनि हुनसक्छ। स्पेसली बाहिरी पार्टमा चाहिँ स्पेसली मैले लेगलाई टार्गेट गरेको छु। यदि त्यो लेगमा चाहिँ त्यो ब्लडलाई चाहिँ फिर्ता लिएर मुटुतिर ल्याउनको लागि चाहिँ हाम्रो गुरुत्व आकर्षणको विपरीत साइडतिर काम गर्न भएको भएर चाहिँ त्यसलाई प्रेसर बढी हुन जान्छ। यदि त्यो बढी प्रेसर हुने भएको कारणले गर्दा चाहिँ त्यहाँ मसलहरूमा केही विकनेस आयो, मसलहरूको पम्पिङ राम्रोसँग भएन, कोही केही इन्जोर भयो, केही कारण भयो भने चाहिँ त्यसले चाहिँ राम्रोसँग ब्लडहरू माथि जान, सबै ब्लडहरू राम्रोसँग जान सक्दैन, केही ब्लडहरू त्यहीँ जम्मा हुन थाल्छ र त्यसपछि त्यहाँ चाहिँ खुम ट्विस्ट हुने, बल्जिङ हुने, त्यसपछि फेरि बाहिर देखिने गरेर चाहिँ त्यहीँ ब्लडहरू जम्मा भइरहेको हुन्छ। त्यसले गर्दा चाहिँ हामीलाई दुखाइ, पेनिङ पनि हुनसक्छ। त्यस्तै गरेर फेरि असजिलो हिँड्नको लागि असजिलो हुनसक्छ, नसाहरू बाहिर देखिएको हुनसक्छ, विभिन्न कारणहरू हुनसक्छ। त्यसको लागि चाहिँ स्पेसल्ली लामो समयसम्म उभिराख्ने मान्छेको लागि, लामो समयसम्म बसिराख्ने मान्छेको लागि, काफ मसलहरूको एक्सर्साइज कम भएको मान्छेहरूलाई, त्यसपछि कसैलाई फेरि स्पेसल्ली इन्जोर घाइतेहरू भए पनि हुनसक्छ। यो चाहिँ गुड न्युज के छ भने केही योगासना गर्ने भने यसलाई कम गर्न सकिन्छ। यसको लागि चाहिँ काफहरूको एक्सर्साइजहरू चाहिँ राम्रोसँग गर्नुपर्ने जरुरी हुन्छ। यसको लागि चाहिँ तपाईँले सबभन्दा पहिला चाहिँ मैले तपाईँलाई देखाउँदै जान्छु केही आसनहरू। एउटामा चाहिँ सोलियस पुसअप गर्नुहोस्। यो 1 2, छोटो छोटो मैले देखाउँछु, 3 4 5 6 7 8 9 10। अर्को फेरि एङ्कल 1 2 3 4 5 6, अर्को खुट्टाको पनि गरिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। यस्तरी बिस्तारै तपाईँले फेरि अधोमुख श्वान आसना गर्न सक्नुहुनेछ। यसमा पनि विभिन्न भेरिएसनहरू छन्। यसमा यस्तै नर्मल पनि गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6, यस्तै खुट्टोहरू माथि लिएर पनि 1 2 3 4 5 6, यस्तै गरेर फेरि 1 2 3 4 5 6 गरेर अर्को योगासनमा तपाईँले वज्रासनमा लामो समयसम्म वज्रासनमा बस्नुभयो भने पनि तपाईँलाई एकदमै राम्रो हुनेछ। तपाईँले यसले पनि सपोर्ट गर्छ। स्पेसल्ली इन्भर्जन योगा पोस्चरहरू, सपोज बडीको पार्ट चाहिँ लोवर बडी पार्टलाई माथितिर अथवा तल्लो शरीरलाई माथि लैजानेलाई इन्भर्जन योगा पोस्चर भन्छ। तिनीहरू गर्नुभयो भने राम्रो हुन्छ। त्यसको लागि चाहिँ तपाईँले शीर्षासन सक्नुहुन्छ भने हल्का हल्का वालमा सपोर्टेड गरेर भए पनि शीर्षासन गरिदिनुहोस्। त्यसपछि बिस्तारै मैले छोटो छोटो यसमा चाहिँ तपाईँले ब्रिज पोज पनि गर्न सक्नुहुन्छ। सेतुबन्ध आसना 1 2 3 4। त्यसपछि फेरि यसरी फेरि वाटरफल पोज पनि गर्न सक्नुहुन्छ। 1, यसरी 1 2 3 4 5 6 7 8 9 10। अब यसपछि लेग अफ the wall, यहाँ म वालमा पूर्ण वालमा लगे पनि हुन्छ। मैले यहाँ चाहिँ सिम्पल यसरी वालमा पनि गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 7। अलि बेरसम्म बस्नु है, यो त लामो समयसम्म बस्नुहोस्, ब्लड सर्कुलेसन अक्सिजन यिनीहरूको लागि राम्रो हुन्छ। 1 2 3 4 5 6 7 8 9 10। अब बिस्तारै तपाईँले यसरी स्ट्रेचिङ गर्न सक्नुहुन्छ नि, यो खुट्टा यसरी स्ट्रेचिङ पनि गर्न सक्नुहुन्छ वालको ठाउँमा। अलिअलि गर्नुहुन्छ भने यसरी पवन मुक्त आसना पनि गर्न सक्नुहुन्छ। पहिला सुरुमा सिम्पल सिम्पल योगासनहरू गर्नुहोस्, बल्ल त्यसपछि सक्दै जानुभयो भने थोरै गाह्रो आसना पनि गर्नुहोला भन्दै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।